सेवारो दर्शन नमस्ते, म रामकुमार सिंह थेबे बेलायतबाट। र आजको यो हाम्रो सावायाङ मुन्धुम अनलाइन सावायाङ मुन्धुमको एउटा च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दै हजुरहरूसँग माफी माग्न चाहन्छौँ। आज चाहिँ हामी सावायाङ मुन्धुमको क्रमशः हामी आज 63औँ श्रृङ्खलामा उपस्थित हुनुपर्ने, तर आज हामीले 63औँ श्रृङ्खला चाहिँ गर्न सकेनौँ विभिन्न कारणवश। त्यसले गर्दा आज चाहिँ हाम्रै श्रोताहरू, हाम्रै दर्शकहरूबाट आएको कमेन्ट अथवा उहाँहरूबाट एउटा प्रश्न गर्नुभएको थियो, त्यो प्रश्नको जवाब लिएर हामी उपस्थित भएका छौँ भर्चुअलबाट। म अहिले बेलायतको स्विन्डन भन्ने ठाउँमा छु भने हाम्रो तेजबहादुर मेयाङ्बो गुरु चाहिँ अक्सफोर्डमा हुनुहुन्छ। अक्सफोर्ड युनिभर्सिटी त हजुरहरूलाई थाहै भएको कुरो हो र अक्सफोर्ड युनिभर्सिटी भएको ठाउँबाट उहाँ बोल्दै हुनुहुन्छ। र हामी तेजबहादुर मेयाङ्बो र मेरो तर्फबाट विश्वमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा यो सावायाङ मुन्धुम च्यानलमा स्वागत गर्दै आज हाम्रो श्रोताहरूबाटको जिज्ञासालाई पूर्ति गर्नको लागि हामी उपस्थित भएका छौँ। र म उहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो तेजबहादुर मेयाङ्बो गुरु मुन्धुमविद, उहाँ चाहिँ अक्सफोर्ड युनिभर्सिटीको छेउबाट बोल्दै हुनुहुन्छ। सेवारो गुरु।
हजुर, सेवारो अनि सम्पूर्णमा आसेवारो।
हजुर, र आज हामी खासै यहाँ उपस्थित भएको कारण चाहिँ हाम्रो एक दुईजना दर्शकवृन्द अथवा श्रोताहरूले चाहिँ हामीलाई प्रश्न गरेका छन् गुरु। हाम्रो जुन सावायाङ मुन्धुम गर्दै गर्दै गएको बेलामा एउटा प्रश्न के उठेको छ भने, प्रश्नहरू निकैवटा छन् तर सबभन्दा जरुरी प्रश्न चाहिँ, अनि म कोही कोही ठाउँमा पुग्दाखेरि त्यो प्रश्नहरू उठ्ने पनि गर्छ। हाम्रो सावायाङ मुन्धुमको दर्शकवृन्दहरूबाट अथवा त्यहाँको श्रोताहरूबाट नभएर हामीलाई चाहिँ म कतै कतै सेवा पूजातिर जाँदाखेरि त्यो प्रश्नहरू गर्ने गर्दछ, विशेष गरेर हाम्रो कर्मकाण्डको विषयमा। अब कर्मकाण्ड विषय भन्नाले कर्म र कर्मकाण्ड भन्ने त मैले कति यो हाम्रो मुन्धुमको विषय लिएर आउँदाखेरि मैले प्रस्तुत गर्दै गरेको छु, तैपनि फेरि पनि म भन्न चाहन्छु, कर्मकाण्ड भनेको चाहिँ मानिसको जीवन जब सुरुवात हुन्छ, सुरुवात भनेको आमाको पेटमा गर्भमा बस्छ त्योदेखि सुरु भएको, सापोक चोमेनदेखि सुरु भएर सापोक चोमेनदेखि नानी जन्मिन्छ, याङदाङ फोङमा, माङ्गेना, विवाह, अन्त्येष्टि कर्म, यी कर्मको बीच यो कर्मलाई चाहिँ कर्म र काण्ड भन्छ हो। यो कर्मकाण्डको विषय लिएर कतिले प्रश्न, एउटा प्रश्न के आएको छ भने नि गुरु,
हजुर,
एउटा हामी किराँत धर्मावलम्बीहरूमा अलिकति यो के भन्छ, केटा अब जस्तै जे पनि काम गर्दाखेरि लेडिस अथवा केटीको 3 र केटाको 4 भन्ने छ। जस्तै बार्दा पनि हामीले लेडिसलाई 3 दिन बार 4 दिनमा चोखाउने, अथवा होइन 3 दिन बार्ने र केटाहरूलाई 4 दिन बार्ने, अथवा अहिले किराँत धर्ममा चाहिँ केटीलाई 9 दिन बारेर 10 दिनमा चोखाउने र केटालाई चाहिँ 10 दिन बारेर 11 दिनमा चोखाउने यो कर्म छ। हो, त्यसले गर्दाखेरि कतिपय मान्छेहरूले चाहिँ यो अलिकति जस्तै यो कतिले अब जिस्काउने रूपमा पनि भन्छन्, हामीलाई जन्म दिने आमालाई चाहिँ 3 दिन मात्रै बार्नु अनि बाबुलाई चाहिँ 4 दिन बार्नु, यो त अन्याय भएन र भन्ने खालको कुरोहरू पनि उठ्छ। र सोही कुरो चाहिँ अब हाम्रो यो सावायाङ मुन्धुम अनलाइनको यो एउटा हाम्रो च्यानलमा पनि एक दुईजना हाम्रो दर्शकवृन्दहरूले चाहिँ यो प्रश्न गरिदिनु भए हामी आभारी हुने थियौँ भन्ने खालको कुरोहरू पनि गर्नुभएको छ। यसैले गर्दा यो विषयमा चाहिँ जस्तै 3 र 4 दिन भन्ने विषयमा चाहिँ हाम्रो मुन्धुमले चाहिँ के भन्छ गुरु, यसमा हजुर केही प्रश्न दिन सक्नुहुन्छ?
हजुर सेवारो, यसको बारेमा हाम्रो मुन्धुमी आधारहरू छन् र यो चाहिँ अब जुन चाहिँ मैले बुझे अनुसार हामी लिम्बू समाजमा एउटा किराँत धर्म या सत्यहाङमा विधिबाट गर्ने र एउटा येवा विधिबाट गर्ने, दुई विधिले गर्नेहरू गरी आइएको छ। तर यो सबै कुरोहरू म अलिकति यहाँ यसको कम्प्रोमाइजन या त यसलाई यिनीहरूको चाहिँ मिल्छ, तर बुझाइमा पो अलिकति हाम्रो केही भएको कि भन्ने जस्तो मलाई लागेछ। त्यसले गर्दाखेरि यसलाई म यथासम्भव म बुझाउने प्रयास चाहिँ गर्छु दुईटैतर्फी। पहिलो म हाम्रो यो सत्यहाङमा विधितिर जान्छु, अनि त्यसको पछाडि चाहिँ येवा विधिमा पनि म अलिकति व्याख्या म गर्छु। हजुर, ल यो मेरो व्याख्या सुनिहेरौँ है। हाम्रो खप्पुनामु रङ्ना मुन्धुम अहिले हाम्रो जुन चाहिँ हाम्रो यो प्रत्येक सञ्चरबारको कार्यक्रममा चलिरहेको छ, तर आज हामी नभ्याइएकोले गर्दाखेरि यसैको सिलसिलामा अब 3 दिन र 4 दिनको पनि यो खप्पुनामु रङ्नाकै मुन्धुम नै हो। त्यसले गर्दाखेरि पहिलो कुरो चाहिँ खप्पुनामु रङ्नाको छोटो परिचय गर्नु त हामी अस्ति पनि गरेका छौँ, तैपनि अहिले छोटो भन्नुपर्दाखेरि मानिस सृष्टिको पृथ्वीलोकमा पहिलो मानव सृष्टिको 9औं पुस्ताका सावायाहाङ र सुषुम्नाका, सावायाहाङको अब कुन्जुमछेमा श्रीमती चाहिँ सुषुम्ना रहेछ भन्ने यहाँबाट बुझाउँछ। सुषुम्नाका दुई छोरा पान्तुम्याङ र तेन्तुम्याङ अनि एक छोरी खापुनामु रङ्ना थिए भन्ने हाम्रो मुन्धुमबाट बुझिन्छ। यसको चाहिँ लामो व्याख्या छ, त्यो सबै व्याख्यातिर नजाउँ। अनि हामी जति पनि हाम्रो तुम्याहाङहरूको कुराहरू सुन्दा, येवा फेदाङमा सम्बारको कुराहरू सुन्दा यो पान्तुम्याङ र तेन्तुम्याङको अनेक कुराहरू अलिक अमिल्दो अमिल्दो पाइन्छ। तर हाम्रो मुन्धुमले चाहिँ यही भन्छ, सावायाहाङ 9औं पुस्ताका सावायाहाङ भनेपछि उसको श्रीमती सुषुम्नाका सन्तानहरू दुई छोरा पान्तुम्याङ र तेन्तुम्याङ अनि एक छोरी खापुनामु रङ्नामा, यिनीहरू चाहिँ 10औं पुस्ताका हुन् भन्ने बुझियो। अब यिनीहरूले यिनै 10औं पुस्तामा चाहिँ हामीले संस्कार विधिहरू, कर्मकाण्ड संस्कार विधिहरू हामीलाई चाहिँ स्वयं तागेरा निङ्वाफु मामाङले चाहिँ युमा नारा लिएर खापुनामु रङ्नामाको भौतिक शरीरमा, जड शरीरधारी भएको भौतिक शरीरमा प्रवेश भएर हामीलाई दिएको भन्ने बुझिन्छ। यो सबै लामो मुन्धुमहरू छ। तर अहिले चाहिँ हाम्रो जुन चाहिँ हाम्रो भक्तहरूको जिज्ञासा 3 दिन र 4 दिन, अब यसमा चाहिँ अब अहिले चाहिँ हामी त्यो सबै कुरोहरूलाई थाती राखेर 3 दिन र 4 दिन किन भन्ने विषयवस्तुलाई चाहिँ हामीले चाहिँ प्रमुख विषय लिएर हामी यहाँ कुरा गर्नु गइरहेको छौँ। जस्तै खपुनामु रङ्नामा मुन्धुममा हामी अहिले यसको क्रमश भागमा तुम्मेले तुम्मु इ मुन्धुम अनि सिमेले सिमु इ मुन्धुममा पुगेको छौँ न। तर त्यही कुरोको यहाँ छोटकारीमा म यहाँ व्याख्या गर्नु गइरहेको छु। यहाँ चाहिँ जस्तै पृथ्वीलोकमा झरेपछि, जन्म लिएर पृथ्वीलोकमा झरेपछि फेम्बोसा लिएनले या 4 दिनमा याङदाङ पिइमारो भनेछ खप्पुनामु रङ्ना मुन्धुमले। यो अलिक पछिको हाम्रो मुन्धुममा पनि हामी आउँछ।
याङदाङ पिइमरो भनेको चाहिँ कोक्रो दिनु है भनेको हो। अनि निसुम येनले मासा माङ्गेना फोङमरो, 23 दिनमा चाहिँ नानी र आमाको माङ्गेना उठाउने भनेर भनेको छ। अनि त्यसमा अरू अरूहरू पनि छ, तर यहाँ छोटकारीमा मात्रै भनेको। जस्तै अब 23 दिनको दिन 4 दिनमा चाहिँ नानीलाई आकाशहरू देखाउने होइन, पृथ्वी देखाउने, सबै कुरो तारामण्डलहरू देखाउने त्यो गरिन्छ। अनि त्यहाँबाट नानीलाई चाहिँ कोक्रोमा राखेर अब आमाले हल्लाउने, त्यसो गर्दै उ गर्दा जहाँ गएर 23 दिनमा चाहिँ माङ्गेना चोलुङ उठाइदिने। यो मूल कुरो चाहिँ अब यहाँ फेम्बोसालाई 4 दिन भनेको छ, यसको अलिक मुनि अब यसको 4 दिनको अर्थ आउँछ। अनि सिम्बोसा भनेको स्त्रीलाई यदि स्त्री शिशु जन्म्यो भनेदेखि सुमियनलाई याङदाङ पिमरो, उसलाई चाहिँ 3 दिनमा चाहिँ उसलाई चाहिँ कोक्रो दिनु है भनेको छ। उसलाई पनि त्यसरी नै आकाश धरती देखाउने, सबै कुरोहरू जुन तारा देखाउने, त्यसो गरेर त्यहाँबाट 23 दिनमा चाहिँ आमा छोरीको माङ्गेना उठाइदिने, घर चोख्याउने, देवी देवता सबै चोख्याउने, त्यो 23 दिन त्यो त मिल्यो होइन। खालि याङदाङ पीमा मात्रै एउटा 4 दिनमा पर्यो, पुरुष महिलाहरू चाहिँ 3 दिनमा। अब यो चाहिँ याङदाङ दिने 4 दिन र 3 दिन भयो, महिलाहरूको यो मिलेन। अब यसमा चाहिँ कतिको चाहिँ अब जस्तै 3 दिन चाहिँ अलिकति अन्याय भयो कि भन्ने बुझाइ, यसको अलिक पछि हामी उ गर्दै जाउँ यसलाई चाहिँ क्लियरिफिकेसन। र सिमेलाई सिमु इमुन्दुम, अब मर्नु पर्दाखेरि फेम्बोसा लिएन नेट युगमा अङ युमनिङ्गे नाकमरो भनेको छ। 4 दिन चाहिँ साहाम नेट युगमा पनि दुई किसिमको हुन्छ, हजुरहरूले यसो उ नभए पनि जानकारीको लागि एउटा 4 दिनमै हामीले 4 दिन चाहिँ हामी नेट युगमा गरेर बस्यो, अनि युगमा गरेर 4 दिनमा चाहिँ युमनिङ्गे नाकमा गर्ने, यो चाहिँ पुरुषकोमा भयो। यो चाहिँ साहाम आँसु, अब मर्दाखेरि नाम्मी वा लामी वाहरूले तेप्मा गर्छ भन्छ, अब त्यसलाई चाहिँ नेटमा गरेको। अनि सिम्बोसा सुमियन यसलाई नेट युगमा अङ युमनिङ्गे नाकमरो भन्छ। अब यो 3 दिनमा चाहिँ महिलाको भयो। अब 3 दिन र 4 दिनमा युमनिङ्गे नुन तेल मागेपछि अब यसलाई चाहिँ हाम्रो कति हाम्रै लिम्बू समाजमा युम्सा भन्ने पनि छ, तर मुन्धुममा चाहिँ युम्सा चाहिँ उल्लेख भएको पाइँदैन, गर्दाखेरि युमनिङ्गे नै भनेर भनेको छ। अनि त्यहीँबाट गाँसेर 11 दिन पुग्दा फजे चोकमरो भनेको छ। फजे भनेको शुद्ध हुनु, शुद्धिकरण हुनु, बर्खन्त पनि भनिन्छ। अनि सिम्बोसाको चाहिँ 10 दिन पुग्दाखेरि थिबोङ येनलाई फजे चोकमरो, 10औँ दिन पुग्दाखेरि चाहिँ बर्खन्त गर्नु या त शुद्ध हुनु भनेर भनेको छ। यो चाहिँ अलिकति हाम्रो व्यवहारमा कतिले 3 दिनमै सक्ने अनि 4 दिनमै सक्ने धेरै जस्तो चाहिँ यो व्यवहारमा छ, तर हाम्रो यो मुजिकना खियाउना मुन्धुमले चाहिँ यो भन्दैन। 4 दिन र 3 दिनमा चाहिँ खालि हल्का नुन तेल मात्रै माग्ने अनि साधारण काम कुरोहरू गर्नु, माङहरूलाई माग्ने। अब यसमा पनि तुम्याहाङलाई माग्ने भनेको छ, तर तुम्याहाङहरूलाई माग्दाखेरि पनि खापुना मुरङना मुन्धुमको विधि अनुरूप माग्नु पर्यो। अब जस्तै तुम्याहाङले जे भन्यो त्यो पुग्छ भन्ने हाम्रो एउटा विश्वास र मान्यता पनि छ, तर जे विधि विधानमा छ त्यो नै तुम्याहाङले पनि बुझेर त्यही अनुसार बोल्नु पर्यो, मागिदिनु पर्यो। त्योभन्दा फाल्टो जस्तै अब लु एक हप्तामा नुन तेल या त त्योभन्दा धेरैमा बर्खन्त गर्दा पनि त्यो यहाँ लेखेको भन्दा धेरैमा मात्रै गर्ने भन्यो भने त त्यो तुम्माहाङले भनेको पनि त्यो मागमा चाहिँ पुग्दैन भन्ने हाम्रो बुझिन्छ। गर्दाखेरि बर्खन्त गर्दा पुरुषको 11 दिन, महिलाको 10 दिन र नुन तेल माग्दा पुरुषको 4 दिन, महिलाको 3 दिन भनेको छ। अब यहाँबाट अब जस्तै अरू कुराहरू पनि छ, अब यहीँ थपेको छ, लामो छ मुन्धुम, त्यसले गर्दा मैले छोटकारीमा भन्दैछु। 11 महिना, 11 दिनको बदला 11 महिनामा पनि गर्न सकिन्छ, अनि 10 दिनको बदला 10 महिना पनि गर्न सकिन्छ। पहाड गाउँघरतिर जुन चाहिँ अब त्यसरी सबै कुरो जुटाउनु जोडजाम गर्नु गाह्रो भयो भनेदेखि वर्षौँ लाग्ने समय हुँदाखेरि 11 महिना र 10 महिनामा गर्दा पनि हुन्छ भनेर यो खपुनामु रङनामा मुन्धुममा नै लेखेको छ। अनि यसकै अलावा जस्तै 1 महिनाभन्दा मुनि जन्मेको 1 महिनाभन्दा मुनि नै खसी गयो या देहान्त भयो भने के गर्ने, अनि 1 महिना काटेर अलिक 1 महिनाभन्दा धेरै उमेरको मर्यो भने के गर्ने, अनि दाँत उम्रेर मरेकोलाई के गर्ने, अनि दाँत उम्रेर नसाटिकन मरेकोलाई के गर्ने, कति दिन बार्ने, अनि दाँत साटिएपछि मर्ने, त्यस्तोहरू पनि यो सबै कुरोहरू हाम्रो समाजमा हुन्छ। त्यति बेला के गर्ने भने यी सबै कुराहरू खापुनामु रङना मुन्धुममा उल्लेखित छ। यी कुराहरू चाहिँ अब अहिले हामी चाहिँ मूल 3 दिन र 4 दिनमा केन्द्रित भएकोले गर्दा यी कुराहरूलाई हामी यहाँ थाती राखेर या पछि हाम्रो खपुनामु रङनाको मुन्धुममा पनि यी कुराहरू आउँछ। अब यही कुराको अलावा अब यो त माथिको चाहिँ तुम्मेलाई तुम्मु यी भयो, अनि सिमेलाई सिमु यीमा अब यसको कर्मकाण्ड संस्कार कर्मकाण्डहरू गर्ने बारेमा भयो। अब यसमा फेरि हामीले यही कर्म संस्कार काण्डमा जस्तै सास गयो अनि चेधाप बनाउनु पर्यो भने पनि यो 4 र 3 को चाहिँ अब त्यहाँ पनि हामी गरिन्छ नि। जस्तै अब चेधाप पुरुषको चाहिँ 4 ताला नै लगाइन्छ होइन, चयाले बाँधेर, अनि स्त्रीको 3 तालाका नै चेधाप लगाइन्छ। अनि थरे चाहिँ पुरुषको 9 ताला, स्त्रीको 8 तालाको सामथरे बनाइन्छ। यो चाहिँ अब किन कसरी भन्ने अब 3 दिन र 4 दिनको कुरोमा चाहिँ हाम्रो मुन्धुमले के भनेको छ भने छोटकारीमा फेम्पोसा साम या पुरुष रूपको आत्मा। अब अहिले त माथिबाट झरेर आमाको गर्भमा 9 महिना 10 महिना बसेर पृथ्वीलोकमा झरेको छ। अब फेरि त्यो आत्माले शरीर छोडेर गएपछि, आयु पुगेर या नपुगी शरीर छोडेर गएपछि आत्मा जाने लोकहरू जस्तै फेम्बोसा साम चाहिँ अब इक्सादिङ खाम्बेकमा छ, इक्सादिङ खाम्बेक छोड्नु पर्यो, इगुवा, एउटा इगुवा भनिन्छ त्यसलाई। त्यहाँबाट ऊ त्यहाँ शरीर छोडेर ऊ जाने बित्तिकै माथि सामयुगनादेनमा पुग्छ। दोस्रो भयो, यो दोस्रो इगुवा खोल्नु पर्यो सामयुगनादेनमा। अनि हामी जबसम्म सामसामा गरिँदैन तबसम्म ऊ सामयुगनादेनमै हुन्छ। अनि हामीले चाहिँ सामसामा गर्दाखेरि फुकुवा दिँदाखेरि सामयुगनादेनबाट बोलाइन्छ। अनि त्यहाँबाट चाहिँ सामयुगनादेनदेखि माथि चाहिँ ताङसाङदेन छ। ताङसाङदेनमा अब त्यो सामसामा गरिसकेपछि ताङसाङदेन पार गरेर जान्छ, 3 ताला भयो। अब त्यहाँबाट माथि फेरि न्यालोक मुदाङखारादेन न्यालोकमा पुग्छ पुरुष आत्मा चाहिँ। अब किनभने न्यालोकको शासक चाहिँ पुरुष आत्मा हाङसाम थेबा हो। अनि हाङ भनेको नै राजा, त्यहाँको महाराजा हाङसाम थेबा नै हो। त्यसले गर्दाखेरि पुरुष आत्माबाट, हाङसाम थेबाको आत्माबाट पुरुष आत्मा पाएर आमाको गर्भमा बसेर जन्मेकोले गर्दाखेरि पुरुष आत्माहरू चाहिँ हाङसाम थेबासम्म पुर्याउनु पर्छ या मुन्धुमले चाहिँ त्यहाँसम्म। त्यसले गर्दाखेरि माथि याङदाङ फोङमा गर्दाखेरि पनि 4 तालाको मुन्धुम बाचा बन्धन, अनि मरेर जाँदाखेरि चेदा बनाउँदाखेरि पनि 4 तालाको मुन्धुम बाचा बन्धन गरिन्छ भने महिलाहरू चाहिँ फेरि सिम्बोसा साम महिलाहरूको आत्मा चाहिँ अब इक्सा खाम्बेकमा नै उनीहरूले पनि जन्म लिएको हुन्छ। अनि इक्सा खाम्बेक एक ताला भयो, त्यहाँबाट उही शरीर छोडेर जाने बित्तिकै सामयुगनादेनमा पुग्छ, 2 ताला भयो। अनि सामयुगनादेनदेखि ताङसाङदेनमा पुग्छ सामसामा गरेपछि। अनि ताङसाङदेनमा पुगेपछि ताङसाङदेनको महारानी युमारानी ठाकुरानी महारानी भनिन्छ। सबै त्यहाँको ग्रह नक्षत्र योगिनीहरूको महारानी नै युमासाम हो। अनि युमासामको आत्माबाट नै पुरुष स्त्री रूप लिएर पृथ्वीलोकमा हामी जन्मेका हौँ। त्यसले गर्दाखेरि स्त्री आत्माहरू चाहिँ को चाहिँ अन्तिम बिन्दु भनेको युमा हो, युमाको रूप। अनि त्यसले गर्दाखेरि ताङसाङदेन अब उनीहरू चाहिँ हाङसाम युगमा चाहिँ जानु पर्दैन, त्यति ताङसाङदेनसम्म सामसामा गरिदियो भने उनीहरू मुक्ति पाउँछन् भन्ने हो। अब यहाँबाट फेरि अब यसकै उसमा जस्तै माङ इगुवा हाङसाम इगुवा खोल्दै खोल्दै जाँदाखेरि त तागेर निङ्वाफुमा माङ लुङधुङमा पुर्याउनु पर्छ। यति बेला त 9 ढोकाहरू खोलिन्छ, यसले अलिकति कन्फ्युज बनाउँछ। तर यो चाहिँ 9 ढोका पुर्याए खोल्दै खोल्दै हाङसाम इगुवा खोल्दै लगेर साङ्ग्राम पेदाङदेनमा पुर्याउँदाखेरि उनीहरू पुग्यो पुग्छ नै भन्ने चाहिँ छैन, यो एउटा विधि हो। तर पनि एउटा के मान्यता छ भने सुरुमा खापुनामु रग्ना पनि यो संस्कार विधिहरू नगर्दाखेरि ऊ पनि म त खेमा आङ्सा आरु यङसङ आङ्सा आरु भनेछ, म त प्रेत आत्मा हुँ है भनेछ, बाटो पाएन नि माथि जाने गर्दाखेरि अब उसैले चाहिँ यो बाटो देखाएको, 9वटा ढोकाहरू खोल्दै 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 गएर माथि साङ्ग्राम पेदाङदेनसम्म देखाएको। अनि त्यहाँसम्म इगुवा खोल्दै खोल्दै पुर्याएपछि अब ऊ चाहिँ खेमा आदि यङसङसाबाट मुक्त भएर देवात्मा भएर देवलोकमा जन्मिने कि आकाशलोकमा जन्मिने कि पृथ्वीलोकमा जन्मिने कि पशु पन्छी प्राणी के हुने त्यो सबै कुरो अब उसको कर्मबाट निर्धारण हुन्छ भन्ने चाहिँ हामीले यसरी चाहिँ हाम्रो मुन्धुमबाट बुझिन्छ। त्यसले गर्दाखेरि मूल कुरो चाहिँ हाङयुग्नामा चाहिँ पुरुष आत्मा पुग्दो रहेछ, अनि महिलाहरू चाहिँ हाङयुग्नामा पुग्नु परेन, माङयुग्ना। त्यही भएर हाम्रो सबै घरको देवी देवताहरू पनि स्त्रीहरूको अङ्गमा हुन्छ। जस्तै हाम्रो छोरी चेलीहरू अर्काको घरमा गयो भनेदेखि देवी देवता पनि लगेर गयो है, जान्छन् है भन्ने हाम्रो मान्यता छ। हाम्रो बुहारीहरू आयो भनेदेखि अब उसको मैतीको देवी देवताहरू त अब आएर फेरि उसले मान्नुपर्छ, पुज्नुपर्छ भन्ने हाम्रो मान्यता छ। तर पुरुषहरू त त्यो मान्यता छैन, उनीहरूको चाहिँ हाङसाम आत्माहरू हो। त्यसले गर्दा 3 दिन र 4 दिनको अन्तर चाहिँ यसरी चाहिँ मुन्धुमबाट बुझिन्छ। हजुरहरूले कसरी कुन तरिकाले बुझ्नुभयो या बुझ्नु भएन, मैले अलिकति व्याख्या गर्ने ढङ्गहरू पुगेन भने अलि अरू तरिकाबाट पनि खोज्दै जाउँ, तर मूल कुरो चाहिँ यही नै हो। सरी, मलाई अलिक रुघा लागेछ। अनि अर्को अब यही कुरोलाई अलिकति हामी येबा मुन्धुमतिर पनि जाउँ न, किनभने हाम्रो व्यापक हामी लिम्बूहरू अहिले पनि हामी येबा मुन्धुम मान्ने छौँ, येबा विधिबाट गर्नेहरू छौँ। र येबाहरूले चाहिँ कसो गर्छन्, के गर्छन्, के हाम्रो बाटो अलग हो त? होइन। हाम्रो मुन्धुम अध्ययन गर्दाखेरि येबाले पनि गर्ने विधि त्यही हो, सत्याङमाले पनि गर्ने विधि त्यही हो। तर यति कुरो चाहिँ भन्नु सकिन्छ कि येबाहरूले मौखिक रूपमा मात्रै पुस्तौँ पुस्तादेखि हस्तान्तरण गर्दै आउँदाखेरि कति मुन्धुमहरू भुलेर गए, अनि उनीहरू मौखिकले रूपमा भट्याउन सक्दैनन्। अनि कति कुरोहरू त्यहाँ चाहिँ अब बाध्यतावश थपेर त्यहाँ चाहिँ फलाक्ने पनि गरेको सुनिन्छ। जस्तै उदाहरण म एउटा मात्रै दिन्छु। येबाहरूले या त साम्बाहरूले साम्जिक चम्योके, मुन्धुम चम्योके भन्नु पर्नेमा चयोके भन्छ। चम्योग भनेको चाहिँ जस्तै हामी यो आध्यात्मिक ज्ञान पाउनेहरूले जप गर्दाखेरि 108 माला जप गर्छन्। त्यसको अर्थ चाहिँ पृथ्वी लोकलाई एक चक्कर हाङसामले, थुङ्जिरी थुङगाङ बासामाङले या युमा आसामले एक चक्कर लगाउनु 108 पोखरीहरू पार गरेर जानुपर्छ। अब त्यो चाहिँ 108 पहिला भनौँ उनीहरूको चाहिँ हाङसाम र माङसामहरूको, त्यसलाई चाहिँ चम्योग भनिन्छ। तर त्यो कुरो मैले धेरै येबा कतिलाई त थाहा छ होला, जान्दछ होला, तर पनि मैले कति बुझेको येबाहरूले त्यो चम्योगलाई चाहिँ चयोग भन्छ। अघि मैले भनेको मुन्धुम हरायो, मौखिक हस्तान्तरण गर्दै आउँदाखेरि कोही थपिए कोही हराए भन्नु खोजेको यही हो। यस्तै कुराहरू धेरै छन्, यो मैले एउटा मात्रै उदाहरण। अनि चयोग के भन्छ, अनि के हो चयोग के भनेको भनेर सोद्धाखेरि एउटाले एउटा अर्कै भन्छ, अर्कोले अर्कै भन्छ, एकरूपता छैन। तर हाम्रोमा चाहिँ चयोग होइन, चम्योग। चम्योग भनेको पहिला अगाडि बढ्दै जाने, चम्योग बढ्दै बढ्दै जाने त्यो पाइलालाई चाहिँ चम्योग भनिन्छ। अनि त्यो एक चक्कर पुगेपछि फेरि नयाँ साल लाग्छ, अनि त्यस्तो नयाँ साल त वर्षपछि लाग्छ। हो, त्यो हो। यस्तो अलिकति भिन्नताहरू छ। अब यो भिन्नताहरू चाहिँ हुँदा हुँदै पनि विधिहरू चाहिँ फेरि मिल्छ है हाम्रो येबा र सत्यहाङमाहरूको। राम्ररी हामीले अध्ययन गर्यो भने, जस्तै सत्यहाङमाहरूले पनि सामसामा गर्दाखेरि या त ठुल्ठुलो यज्ञहरू गर्दाखेरि 9 फनको 9 फेराको धागो लगाउँछ। अब त्यसलाई अब त्यहाँदेखि चाहिँ रङ्गी बिरङ्गीहरू बनाउँछ। अनि आगो बाल्दाखेरि पनि 9 तालाको सिङ, त्यहाँ 9 तालाको त्यो काठको चिराहरू चिरेर बनाउँछ। अब येबाले पनि याग्राङ सिङ गाड्दाखेरि जान्ने येबाले हो भने 9 ताला नै पुर्याउँछ। तर अहिलेको येबा कतिले त पुर्याउँदैन, किनभने उनीहरूलाई मुन्धुमै थाहा छैन नि। तर जान्ने मुन्धुमविद येबाले 9 ताला नै पुर्याएर माथि उसको फुर्कालाई पनि गर्नुपर्छ। याग्राङ सिङको जहिले पनि टुप्पो काटेको हुनु हुँदैन भन्छ हाम्रो मुन्धुमले। अनि त्यो मिल्छ। मैले भन्नु खोजेको सत्यहाङमा र येबा मुन्धुममा 9 ताला मिल्यो। अब जस्तै सामसामा गर्दा सामसामा विधिमा येबाहरूले अहिले गरिआएको हुनु त ठाउँ पछि अलिक बेग्ला बेग्लै हुन्छ, एकुरेट त मिल्दैन। तथापि मैले जाने बुझे अनुसार सामसामा गर्दाखेरि हामी यो सत्यहाङमा विधिमा चाहिँ सामदाखो भन्छ, सामलाई राख्ने, अनि सेतो कपडामा राखिन्छ, थापेर ल्याएर अनि दियो क्लास बालेर साम चाहिँ त्यहाँ राखिन्छ। यही कुरोलाई येबाहरूले चाहिँ फेरि केक्चुरी भन्छ, एउटा आङ्कुसे काठको बनाउँछ। अनि त्यो केक्चुरीमा आङ्कुसेमा एउटा बाँसको बुनेको महला झुन्ड्याउँछ। अनि पुरुषको हो भने 4 फेराको, महिलाको हो भने 3 फेराको महला बुनेर त्यो चाहिँ आगेनाको माथि त्यो क्याक्चुरीमा झुन्ड्याउँछ। अनि त्यो सामलाई सामको वरिपरि बसेर रुङ्ने हाम्रो चलन छ। त्यसले गर्दाखेरि यहाँ पनि 4 फेरोको आयो नि कुरो। अनि महिलाहरूको 3 फेरोको महला बुनिन्छ, अनि त्यही क्याक्चुरीमा झुन्ड्याइन्छ, अनि अगेनाको माथि राखेर रुङ्गिन्छ। त्यसको अर्थ 3 फेरोको महला र 4 फेरोको महलाको अर्थ महिलाहरूको चाहिँ आत्माको नुन तेल शुद्धिकरण, नुन तेल 3 दिनमा माग्ने भनेको हो। त्यो महलाले आफै बोलिराखेको छ। महला पुरुषको 4 फेराको महला बनाइन्छ, 4 दिनमा नुन तेल माग्ने भनेर त्यो महला आफै बोलिराखेको छ। तर व्यवहारमा चाहिँ अलिक कतिले यही अनुसार गर्छन्, कतिले चाहिँ यो अनुसार अलिक नगरेको पनि देखिन्छ। र यही कुरोलाई हामी युमनिङ्गे नाकमा भनेर सत्याङमा विधिमा भन्छन् भने येवाहरूले चाहिँ युम्सा नाकमा भन्ने पनि गर्छन्। अनि यहाँ त वज्याक पनि पो मार्छन् है, कतिले त, कसैले मार्छन् कसैले मार्दैनन् होइन, वज्याकहरू पनि मार्छन् सामसामा गर्दाखेरि। यिनीहरू चाहिँ अघि मैले भने नि कति कुरोहरू थपिएको छ भनेको, अब यो मुन्धुममै नभएको साग त सबै मांसाहरू मात्रै छौँ, पशु पन्छी प्राणी सबै मांसा हो, तर यहाँ त सा पनि अब भनेर चाहिँ नाकमा गर्ने भन्छ, अनि त भरे मासु खाने नाकमा गर्ने पनि भन्छ। फेरि भरे मुन्धुमको व्याख्या गर्दाखेरि माथि वाला मेम्बे के फाक्ला मेम्बे के तो दो मेङ्गे सावेला मेम्बे के रो भन्ने पनि भन्छन्, अनि मासु पनि खुवाउँछन्। गर्दा यो अलिकति बुझ्नु गाह्रो गाह्रो छ। त्यसले गर्दाखेरि यही हो हाम्रो अलिकति विधिहरू नमिल्ने। तर मूल कुरो तीन फेरोको महला र 4 फेरोको महला त मिल्यो नि, अघि माथि 3 दिन र 4 दिनको नेयुगमासँग। अब त्यसको अर्थ त्यो त्यही नै हो। अनि सामसामा गर्दा येबाले साम्दाको चयाको महलाको सामलाई मुन्धुमले पुकारा गरेर माथि अगेनामाथि झुन्डिरहेको महला भएको सामलाई पुकारा गरेर एउटा कराही या माटोको भाँडामा आगो सल्काएर, त्यहाँ आगो सल्काए कतिले यो गर्छन् कतिले गर्दैनन्, तर खास पुरानो विधि यो हो, आगो सल्काउनु पर्छ त्यहाँ। त्यो नेयुगमा गर्नेहरूले फुकुवा दिँदाखेरि अनि त्यसरी चाहिँ आगो सल्काएर आगोमा सपरिवारजनलाई हुक्वा चढाउनु लगाउँछ। येबाले लु अब आगो उसले चाहिँ मुन्धुम पुकारा गर्छ, सामलाई त्यहाँ बोलाउँछ, माथि क्याक्चुरीमा झुन्डिएर बसेको सामलाई तल झार्छ, अनि लु अब यहाँ देऊ भन्छ। अनि सामले चाहिँ अनि त्यो सामलाई चाहिँ ऊ चाहिँ माङ भएकोले गर्दाखेरि आगोमा हुक्वा चढाउँछ र सामलाई अनि हुक्वा चढाइसकेपछि बिदा दिन्छ। कतिले त यही सामसामा गरेकै दिन सबै कुरो सक्छ मुन्धुम विधिले, त्यसपछि अनि 3 दिन या 4 दिन बार्ने गर्छन्, अनि 3 दिन या 4 दिनमै काम पनि सक्ने पनि गर्छन्। अब यहाँ चाहिँ के कुरो अलिकति हाम्रो सत्याङमा विधिसँग नमिलेको मैले पाएँ भने साम त माथि पुर्याइ त सक्यो, बिदा दिइसक्यो, अनि किन नेयुगमा गरेर फेरि बस्ने 3 दिन र 4 दिन हो? यो कुरो अब खै हामीले नबुझेको हो कि के कसो हो, तर मुन्धुमले चाहिँ मुन्धुमसँग अलिक विपरीत छ यो, त्यही भएर मैले यहाँ मेन्सन गर्नु खोजेको। अब त्यही कुरो नै अलिकति बृहत रूपले सत्याहाङमा विधिमा मण्डप बनाएर हुक्वा वा चरु दिएकोलाई हिन्दूको नकल गरेको भनेको सुनिन्छ। कसले त्यसो भनेको सुनिन्छ भने प्राय यिनै सत्याहाङमा विधि नमान्ने येबा विधि मान्नेहरूले नै त्यसो भनेको सुनिन्छ। अब येबाले कराहीमा आगो बालेर दिएको हुवा चरु भनेको त्यही त हो नि। त्यहाँ सबै हुवा दिन्छ आगोमा, किनभने साम भएपछि माङहरूको मुख नै आगो हो भन्ने। अनि सत्यहाङहरूले पनि अलिकति बृहत रूपमा उनीहरूले चाहिँ खाल्टो खुनेर अनि अलिकति रङ्गी चङ्गी बनाएर मण्डप बनाएर चरु नै दिएको हो। त्यो पनि चरु नै हो, एउटै हो त्यो, तर अलिकति बृहत रूप र छोटकारीको रूपमा मात्रै हो। अनि त्यसले गर्दाखेरि यो पनि हाम्रो बुझाइमा अलिकति हाम्रो चाहिँ अधुरो भएकोले हामी खटपटमा परेको, एकले अर्कालाई दोषेको भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दा येबा खेदाङमाहरूले पनि चरु पनि पोल्छन्, धुप बाल्छन्, अनि जस्तै कतिले त त्यो यसो हड्डीहरू बजाउँछन्, त्यो पनि त्यस्तोहरू पनि गर्छन्। ती सबै गर्दाखेरि विधि चाहिँ के हो भने मिल्यो नि। माथि अगेनाको माथि झुन्ड्याएर राखेको साम किन अगेनामाथि राखेको हो भनेदेखि पशु पन्छी प्राणीहरूले नछुओस्, कहीँ कतै त्यो नेतयुगमा गरेर बस्नेहरू, त्यो लास रुँगेर बस्नेहरू सिती गए पनि आगोले त्यसको चाहिँ रक्षा गरेको छ। आगो टेकेर त माथि त्यो पशु प्राणीहरू त जाँदैनन् सामलाई छुनु। त्यसले गर्दाखेरि अब त्यही हो, यता सत्याङमाले पनि आगो नै नबालेर कराही नै नराखेर उनीहरूले चाहिँ दियोमा आसन दिएको हुन्छ, दियोमाथि गर्दा त्यो पनि आगो नै हो, त्यो पनि मिल्यो। त्यसले गर्दाखेरि यी कुराहरू हेर्दाखेरि यो 3 दिन र 4 दिनको विधिहरू मिल्यो, गराइमा मात्रै अलिकति मिलेन। अब यो तङसिङको पनि अलिकति कुरा गरौँ, किनभने येबाहरू जुनै कुरो गर्दाखेरि पनि तङसिङ राख्ने गरिन्थ्यो, गरिन्छ। र यो तङसिङ चाहिँ फेरि यो सत्याङमा विधिमा चाहिँ अहिले तङसिङ को बदला उनीहरू अलिक अर्कै किसिमले गर्छन्, तर विधि त त्यही हो। जस्तै जयाको महला तुम्याहाङ तङसिङ भनेर चार फेराको बुन्छन् र सुहाङमा तङसिङ 3 फेराको बुनेर याग्राङसिङको फेदमा राखिन्छ। अब यतिले मात्रै तङसिङ त भएको छैन नि, यहाँ त विभिन्न छ। जस्तै त्यसको चाहिँ शक्ति कहाँबाट जगाउने, सामलाई कहाँ चाहिँ बोलाउने, अनि स्त्री सामलाई कहाँ कुन कति राखेर कतिवटा यो के भन्छ भने घुङ्ग्रिङको थुङ्गा खिपेर त्यसको चाहिँ मसिनो मसिनो टुक्राहरू काटेर राखिन्छ। अब त्यो चाहिँ त्यसको अर्थ फेम्बोसा र सिम्बोसाको आत्माको अन्तिम बिन्दु 4 लोक र 3 लोक पार गरेर जाने लोकको प्रतीक हो। अब जस्तै तुम्याहाङ तङसिङमा मुक्तु खिपेर चारवटा मुक्तु 4 थुङ्गाको खिपेर चारवटा ठाडो राखिन्छ। अब साम चाहिँ मरेको छैन नि, अहिले त जिउँदो मानिसको साम त्यहाँ बोलाएर सिद्धि शक्ति मागिदिन्छ नि, त्यसले गर्दा त्यहाँ पनि 4 थुङ्गाको मुक्तु गाडिन्छ। महिलाहरूको साम देब्रेतिर राखिन्छ, 3 फेराको महलामा 3 थुङ्गाको मुक्तु खिपेर त्यहाँ राखिन्छ। अनि यो येबाहरूले त्यहाँ नै त्यो सामलाई, महिलाहरूको सामलाई त्यहाँ बोलाउँछ। पुरुषको त्यो चारवटा घुङ्ग्रिङ भएकोमा पुरुष महिलाको आत्मा त्यहाँ बोलाउँदा त्यहाँ बस्दैन। यता पहिला सुहाङमा तङसिङ 3टा मुक्तु रोपेको तङसिङमा चाहिँ पुरुषको आत्मा त्यहाँ बोलाउँदा पुरुषको आत्मा बस्दैन, उनीहरूको ठाउँै बेग्ला बेग्लै हो। त्यसले गर्दाखेरि 3 दिन र 4 दिन यहाँबाट पनि छुट्टिएको छ। अब अनि यसको अर्थ पनि त्यही हो, युमनिङ्गे भरे मर्दाखेरि यसैलाई नै हामी युमनिङ्गेमा परिणत गर्दाखेरि 3 दिनमा माग्ने र 4 दिनमा माग्ने भनेर गरिन्छ। अब महलाको बिचमा घुङ्ग्रिङ 3वटा खिपेर 3 थुङ्गाको राखिन्छ, त्यो संयुग्नाको प्रतीक हो। त्यो चाहिँ महिलाहरूको। पुरुषहरूको 4 थुङ्गाको खिपेर 4वटा राखिन्छ। त्यसले गर्दाखेरि महलाको वरिपरि त्यो घेरा, त्यो अब यो त कतिले त हामी त यादै गरिँदैन, येबाले त्यहाँ के बनाएको छ, के राखेको छ, के भनेको छ, सुन्दै सुनिँदैन, वास्तै गरिँदैन। राम्रो गरी वास्ता गरेर सुनेर त्यसलाई क्यार गर्यो भनेदेखि महलाको वरिपरि घुङ्ग्रिङ खिपेर त्यसको फब्लेटा, ससानो टुक्रा फब्लेटा बनाएर 4 फेराको तङसिङमा 11वटा फब्लेटो वरिपरि गाडिन्छ, त्यसलाई तङसिङ फेरा भन्छ। त्यसको अर्थ पछि ऊ मर्दाखेरि पनि 11 दिनमा शुद्ध हुन्छ है भनेको, त्यही भएर 11वटै राख्नुपर्छ। तर कति यो मुन्धुम नजान्नेहरूले खै कतिवटा राख्छन् राख्छन्, त्यसरी त मिल्दैन, मुन्धुमसँग मेल खाँदैन। अनि 3 फेराको तङसिङमा 10वटा फब्लेटो राखिन्छ, वरिपरि त्यो 10वटाले एक चक्कर पुर्याउनुपर्छ। त्यसको अर्थ पुरुषको बर्खन्त 11 दिनमा हो भने स्त्रीको बर्खन्त 10 दिनमा सक्नु भनेको हो। यो पनि मिल्यो त अनि येबा र सत्याङमाको मिलेन र। तर बुझाइमा मात्रै हाम्रो अलिकति तलमाथि छ। गर्दाखेरि यो येबा विधि जुन चाहिँ नबिर्सिकन अहिलेसम्म सम्हालेर ल्याउने येबाहरूले यही नै गर्छन्। त्यो तङसिङ फेरा, अब यहाँका मुकुमसिङहरू राख्ने, तङसिङ राख्ने यहाँ विभिन्न छ, तर मैले यहाँ खालि 3 दिन र 4 दिन, 10 दिन र 11 दिनको मात्रै व्याख्या गरेको। त्यसले गर्दाखेरि अब हाङसाम थेबा भनिन्छ सूर्यमण्डलको महाराजा, सूर्यदेव पनि भनिन्छ। अनि माङसाम युमा चन्द्रमण्डलको महारानी, यो अघि पनि भनेको छ। अनि यो सूर्यमण्डल अर्कै लोक हो, चन्द्रमण्डल अर्कै लोक हो, अर्कै लोक हो। यो त माथिबाट पहिला थेबा हाङसाम थ्री लुङसाम र थाङदे लुङसाम भएर छुटेर आउँदाखेरि नै उनीहरूको लोक यसरी छुटेको हो। अनि एउटा चाहिँ सूर्यलोकको महाराजा भएको हो, अनि चन्द्रलोकको महारानी भएको। अनि उनीहरू एकै ठाउँमा बस्दैनन्, आफ्नो आसनमा बस्छन्। त्यसले गर्दा हाम्रो आत्मा पनि स्त्री आत्मा लिएर पृथ्वीलोकमा जन्मिने महारानीकोमा नै जान्छ, भएर लीन भएर जान्छ। पुरुष भएर पृथ्वीलोकमा जन्मिने आत्मा माथि हाङसाम थेबा लोकमा नै लीन भएर जान्छ। अब त्यहाँबाट मात्रै ती आत्माहरू फेरि कुन रूप लिने हो, अब फेरि कुन लोकमा जन्म पाउने हो, ती कुराहरू चाहिँ फेरि त्यही मुदाङ खारादेनमा निर्णय हुन्छ। अनि त्यहाँ चाहिँ निर्णय भएपछि अब त्यहाँबाट जुन लोकमा जन्मिनु पर्ने त्यहीँ नै सामहरू आफ्नो कर्मको फल अनुसार आफ्नो बाटो खेदेर जान्छ भन्ने हाम्रो मुन्धुममा पाइन्छ। र त्यो मुन्धुमहरू छ, शिवादिङ खाउन भनिन्छ हामी। र पुरुष आत्मा या 4 दिन हामीले बार्ने या 4 दिनमा मङ्गेना चोलुङ उठाउने त्यो क्रमको प्रतिनिधित्व गर्ने हाङसाम थेबा हो। अनि 3 दिनमा मङ्गेना उठाइदिनु पर्ने या त नुन तेल मागिदिनु पर्ने, अनि 10 दिनमा फजे गरिदिनु पर्ने त्यो स्त्री आत्मा हो। यो मुन्धुमले यो नै भनेको छ। अनि यिनीहरू चाहिँ विभेद भयो भनेर हामीले जोडेर हामीले मिलाएर मिल्दैन। सूर्यलोक र चन्द्रलोक हामीले मिलाउँदा कहाँ मिल्छ त? मिल्दैन नि। यो पहिला नै तागेरा निङवाबु मामाङले सबै त्यसरी आफ्नो शक्ति आफ्नो कर्म दिएर त्यसरी छुट्याएर राखेको हो। माङसाम भएकाले यिनीहरू यो अब आत्माहरू माङसाम भएकाले शरीरको मृत्युपछि आत्माहरू आफ्नो दिशामा जाने भएकाले पुरुष आत्मा र स्त्री आत्माको दाह संस्कार विधि आफ्नै भएको मुन्धुमबाट बुझिन्छ। अब यसलाई हामीले जबरजस्ती मिलाएर त हुँदैन, किनभने खापुना मुरौना मुन्धुम राम्रो यसलाई अध्ययन गर्यो भनेदेखि यहाँ चाहिँ स्वयं तागेरा निङवाबु मामाङले दिएको, यो चाहिँ कसैबाट नक्कल गरेको पनि होइन, कसैबाट चाहिँ सारेको पनि होइन, अनि यो अहिले पछिबाट बनाएको मुन्धुम विधि होइन भन्ने यहाँबाट बुझिन्छ। र यो हाम्रो 3 दिन र 4 दिन पुरुष आत्मा र स्त्री आत्माको बारेमा छोटकारीमा मैले अब यति मैले चाहिँ भन्नु सकेँ, बुझाउनु चाहिँ सकेँ कि सकिनँ, यहाँहरू आफै अनुमान गर्नुहोस्। अनि आफै यिनीहरूलाई चाहिँ अझै मैले भन्नु जानिनँ भने सुधारेर लिनुहोस् भन्दै हजुर आसेवारो बिदा माग्नु पर्यो।
हजुर, सेवा र धन्यवाद। म त सुनेको सुनेकै नै भएछु, अलिकति प्रश्नहरू पनि गर्दै गरौँ भन्ने विचार त गरिरहेको थिएँ, तर सुन्दा सुन्दै म त झन्डै झन्डै अर्कै लोकमा पुगिसकेको छु। जे होस्, अब हाम्रो श्रोतावर्ग अथवा मैले कति कति ठाउँमा सेवा पूजा गर्न जाँदाखेरि मलाई प्रश्न गर्ने गर्छन्। अघि पनि मैले भनेँ, अलिकति हामीले आमा बाबुमा अलिकति फरक दृष्टिकोण पो राखियो कि, फरक एउटा अन्याय पो गर्यौँ कि भन्ने खालको कुराहरू आएको छ, आउँछ। तर उहाँहरूले पक्का नजानेर, नबुझेर र मुन्धुमलाई अध्ययन नगरेर पनि हो जस्तो लाग्छ। गर्दा अहिलेको हजुरको जुन व्याख्याले के बुझ्न सकिन्छ भने जुन हाम्रो साम निस्किएर गएपछि चाहिँ कहाँबाट आयो त्यहीँ जानुपर्छ। अब युमाको साम स्त्री कोमा आएको छ भने उहाँहरूको साम युमा युक्नादेनमै जानुपर्ने भएको र पुरुषहरूको साम थेबा युक्नाबाट आएकोले गर्दा थेबा युक्नामै जानुपर्ने र थेबा युक्नामै पुर्याउनु पर्ने भएकोले गर्दाखेरि थेबा अब युमा चाहिँ 3 तलामा बस्ने र थेबा 4 तलामा बस्ने को साम चाहिँ 4 तलामा बस्ने भन्ने खालको कुरोमा चाहिँ अब 3 तलाको 4 तलामा राखेर भएन, 4 तला र 3 तलालाई बिचमा राखेर पनि नहुने नै रहेछ यो, किनभने उहाँहरूको बस्ने ठाउँमा त पुर्याउनै पर्ने जस्तो बुझियो होइन, त्यो उल्लेख रहेछ हाम्रो खापुनामा मोरङनामाको मुन्धुममा। र यसै मुन्धुमलाई हामीले अनुसरण गर्दै या बुझ्दै सम्पूर्ण श्रोतावर्गमा म के निवेदन गर्छु भने यो जति पनि आजको व्याख्या विश्लेषण हजुरहरूले एक ताल मात्रै हेरेर बुझ्नु भएन भने पनि निकै ताल हेर्नुहोला, अनि अझै पनि बुझ्नु भएन भने हजुरहरूले फेरि पनि हामीलाई प्रश्न गर्न सक्नुहुन्छ। र अब येबा र येबा फेदाङमा र किराँत सत्याङमा विधि विधान कुराहरू पनि निकै भयो। र हाम्रोमा अलिकति अघि पनि कुरा आयो, विधि विधानहरू मुन्धुमभरि एउटै छ, सिर्फ विधि गरेको विधि विधानहरू मात्रै केही फरक पाइन्छ। अब जस्तै हाम्रो अघि पनि अलिकति कुरा भयो, फेदाङमा मुन्धुममा मैले धेरै देखेको कुरोहरू चाहिँ भनाइ एकातिर छ र गराइ एकातिर छ। र जस्तै अघि नै पनि भनिसकियो, हाम्रो मुन्धुममा सामसामा विधि सामसामा गर्दाखेरि फाक्ले मेन्छुए, वाले मेन्छुए, फाक्लाम मेन्दिके, वालाम मेन्दिके, सुगु फङ्बा लाम मेन्दिकेरु भनेर चाहिँ लगेर सामलाई उठाएर लगिन्छ। तर सामलाई खाना दिँदाखेरि चाहिँ फेरि मासु, सुँगुर कुखुरा इत्यादिको मासुहरू दिइराखेको हुन्छ। र मुन्धुममा चाहिँ भनिन्छ वाले मेन्छुए, फाक्ले मेन्छुए, सुँगुर कुखुराले नछुइकन। तर उहाँको अब चारो खाना चाहिँ फेरि सुँगुर कुखुरा नै दिइराखेको हुन्छ। अब त्यो कसरी अब मेन्सुए खाने हो कि के हो त्यो त थाहा भएन। त्यसले गर्दा मेरो विचारमा अलिकति हाम्रो गराइ एकातिर र भनाइ एकातिर, मुन्धुम एकातिर छ, अनि गराइ विधि विधान अर्कोतिर छ। सायद त्योहरू पनि त्यो चाहिँ अलिकति सबैले अध्ययन गर्नै पर्ने अवस्थाहरू पनि देखिन्छ। यस्तोहरू त धेरै छ हाम्रोमा, किनभने लिखित र मौखिकमा चाहिँ अब जस्तै मैले मोहङलिङ, खेहोङलिङ भन्दाखेरि अर्को मेरो चेलाले चाहिँ अब अर्को सुनेर उसकोबाट अलिकति चेन्ज हुन सक्छ नि त। हो, त्यसले गर्दा त्यसरी चेन्ज हुँदै आएको होला। कसैले पनि त्यो उल्टो सिकाएको चाहिँ होइन जस्तो लाग्छ। उनीहरूले अब टिप्दै लाँदाखेरि अलिकति प्रोनाउन्सिएसनमा अलिकति फरक पर्दै पर्दै आउँदाखेरि चाहिँ त्यो हुन सकेको हो जस्तो लाग्छ मलाई। तर जेसुकै भने पनि फेदाङमा येबाको मुन्धुम र किराँत सत्याङमाको मुन्धुम एउटै नै छ। सिर्फ गराइ र एउटा विधि विधान मात्रै फरक छ, यति मात्रै हो। र अब 3 दिन र 4 दिन भन्ने विषयमा हामीले अन्याय गरेको होइन रहेछ। उहाँहरूको युक्ना नै त्यही ठाउँमा रहेछ, उहाँहरूको स्थान नै त्यही ठाउँमा रहेछ र उहाँहरूको स्थान नै त्यो ठाउँमा भएपछि विधि विधान पनि त्यही अनुसार गरिएको रहेछ। र यो चाहिँ मैले पाएँ, यही नै होइन गुरु? मैले त यही नै बुझेँ हजुरको व्याख्याबाट।
हजुर, त्यही बुझिन्छ हाम्रो मुजिकना खेहोङना मुन्धुम अनि येबा मुन्धुमबाट पनि त्यही नै बुझाउँछ। उनीहरूको चाहिँ विधिले गर्दा, मुखले भन्दा त अलिक मिल्दैन, तर जस्तै तङसिङ उनीहरूको राखाइको विधिहरू अनि यो याग्राङसिङको ताला ताला राखाइ विधिहरूले मलाई चाहिँ त्यही।
अनि त्यो ताला ताला भयो। अनि जस्तै त्यो तङसिङको 11वटा खपेटाको 11 फन्को लगाउने, बिचमा तीनवटा फन्को, तीनवटा मुक्तुको थुङ्गा भएको खिपेर राख्ने, चारवटा थुङ्गा भएको खिपेर राख्ने भन्ने कुरोहरू पनि त यही नै बुझियो नि त, होइन र?
तिनीहरू सबै बोल्दाखेरि त्यही नै बोलेको बुझिन्छ।
त्यही नै बोलिन्छ। त्यही सिर्फ विधि मात्रै फरक पर्दै गयो। विधि अब एउटा भनाइ गराइ मात्रै फरक हुँदै गएको जस्तो बुझिन्छ। मैले चाहिँ त्यो बुझेँ। गर्दा अब चरोको कुरो पनि आयो। चरो अब यो धेरै कुरो आज समेटियो। मैले हाम्रो जस्तै हाम्रो श्रोताहरूको, हाम्रो दर्शकवृन्दहरूको चाहिँ प्रश्न सिर्फ 3 दिन र 4 दिन किन, 3 र 4 किन यस्तो भन्ने कुरोहरू भइराखेको थियो। तर यसमा सबै कुरो समेटियो। I think मेरो विचारमा निकै राम्रो भयो होला। यस्तै हो, गराइ भनाइहरू धेरै फरकहरू त छैन हाम्रोमा। येबा फेदाङमा र सत्याङमाको विधि विधानमा त्यति फरक त छैन हाम्रोमा, सबै मिल्दोजुल्दो नै छ। त्यही अलिकति हामी सत्याङमा भनौँ न, सत्याङमाले चाहिँ अलिकति नयाँ उत्थान गर्दै गरेकोले गर्दाखेरि जाँगर चलेर अलिकति पहिलाको जस्तै गरेकोले फरक देखिएको होला। अब जस्तै फेदाङमा येबाहरूले चाहिँ कन्टिन्यू गरी ल्याएकोले गर्दाखेरि त्यसलाई अलिकति सजिलो सहजीकरण गर्नको लागि अब जस्तै सानो कराईमा चरो पोल्ने, अब इत्यादि, अगेनामा चरो पोल्ने, किनभने त्यो विधि पुर्याउनुको लागि उहाँहरूले सजिलो सहजीकरणको लागि गर्दाखेरि गरेर ल्याएको, गर्दै गर्दै आउँदाखेरि सानो सानो कम्ती कम्ती फटिक पर्ने, त्यस्तो खालको हुँदै आएको जस्तो लाग्छ। मतलब त्यो यो अहिले हामीले चाहिँ नयाँ उत्थान गर्दै गर्दा जस्तो पहिला थियो त्यस्तै अलिकति धेरै गर्दाखेरि चाहिँ अलिक फरक देखिएको जस्तो मात्रै लाग्छ मलाई चाहिँ, होइन हजुर?
हजुर, म पनि त्यही बुझ्छु, मेरो बुझाइ पनि त्यस्तै छ हजुर।
अनि एउटा कुरो मैले कता कता सुनेको, जस्तै नानी पेटमा हुँदाखेरि पेटबाट जन्म लिँदा पनि छोरा मान्छे ठ्याक्कै 10 महिनामा जन्मिन्छ र छोरी मान्छे चाहिँ 9 महिनामा जन्मिन्छ भन्ने पनि कता कता सुनिन्छ नि, के यसमा केही हजुरलाई ज्ञान छ यो विषयमा?
मैले अब व्यवहारिक रूपमा चाहिँ अब त्यसलाई मैले कतिमा भनेर गणना गर्नु चाहिँ सकेको छुइनँ, तर मुन्धुमले चाहिँ त्यही भन्छ।
10 महिनामा केटा मान्छे 10 महिनामा जन्मिन्छ र केटी मान्छे 9 महिनामा जन्मिन्छ।
टेक्नुपर्छ भन्छ।
ए हो, जस पुरा नपुगे पनि टेक्नु चाहिँ पर्यो।
टेक्नु चाहिँ पर्यो, हजुर।
हो, त्यही गर्दाखेरि यो सबै कुरो जन्म नै 9 र 10 रहेछ भन्ने कुरो पनि अलिकति केही बुझ्न सकिन्छ रहेछ, होइन र?
हजुर, हो नि, राम्रो ख्याल गर्यो भने
ल, जेसुकै होस्, हाम्रो श्रोतावर्ग हो, श्रोता हाम्रो जस मान्यजनहरूमा हाम्रो आजको व्याख्या विश्लेषण के कस्तो भयो, हजुरहरूले लाइक, सेयर, कमेन्ट गरिदिनु होला। र यस्तै खालको विषयहरू हामी लिएर आउने नै छौँ, हजुरहरूको प्रश्नको एन्सरहरू दिने कोसिस गर्नेछौँ। र हामी सावायाङ मुन्धुमको 62औँ श्रृङ्खला पार गरेर 63औँ श्रृङ्खला आज आउनुपर्ने थियो, तर आज हामी विभिन्न कारणले गर्दाखेरि एक ठाउँ भएर हामीले जुन कार्य पुरा गर्न सकेनौँ, तर हामीले छोडेको होइन, हामी कन्टिन्यू जानेछौँ, अर्को हप्तातिर आउनेछ। र आज चाहिँ हजुरहरूलाई 63औँ एपिसोडको बदली चाहिँ यो हजुरहरूको प्रश्नको एन्सर दिएका छौँ। यसमा हजुरहरूलाई कुनै अझै पनि प्रश्नहरू हजुरहरूमा आयो भने हजुरहरूको प्रश्नलाई क्लियर गर्ने हामी बाचा गर्दै आउने हप्तामा 63औँ एपिसोड लिएर हामी उपस्थित हुने नै छौँ भन्ने बाचा गर्दै आज हामी बिदा लिन्छौँ। र आउने दिन अर्को हप्तासम्म हजुरहरूको सुख शान्ति, हजुरहरूको एउटा सुखमय जीवन बितोस्, तागेरा निवा भुमाङले हजुरहरूलाई रक्षा गरून् भन्ने शुभकामना दिँदै हामी बिदा लियौँ है त गुरु, होइन? ल। ल, सेवारो हजुरहरूलाई, ल, सेवारो, सेवारो।